ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 15औं अध्यायमा अर्जुनबाट श्रीकृष्ण परमधाम गएको सुनि पाण्डवहरू हिमालयतिर जान्छन् भनी वर्णन गरिएको छ। सुतजी भन्नुहुन्छ, शोकले विह्वल भएका अर्जुन आँसु पुछेर रोकिएको गलाले घुक घुक गर्दै भन्नुहुन्छ, हे महाराज, जुन श्रीकृष्णको प्रतापले म अत्यन्त पराक्रमी भएर देवतालाई पनि छक्क पार्दथिए, द्रुपदको घरमा आएको राजाहरूलाई हराएर स्वयंवरमा द्रौपदी पाए, खाण्डवन अग्निलाई दान गरे, मै दानवले बनाएको सभा प्राप्त गरे। आज उनै कृष्णले छोडेर जाँदा म प्राण नभएको मानिस जस्तो भएको छु, जसको कृपा हुँदा भीमसेनले जरासन्ध वध गरे, द्रौपदीको अपमान गर्ने शत्रुका स्त्रीहरू विधवा भए, जुन श्रीकृष्णको कृपाले सूर्यले दिएको भाँडाबाट एक टुक्रा साग खाएर शिष्यसहित दुर्वासा ऋषि अघाउनुभयो र दुर्योधनको छलबाट हामीलाई बचाउनुभयो, जसको प्रतापले मैले शिवबाट पाशुपत अस्त्र पाएँ, उनै पुरुषोत्तम भगवान श्रीकृष्णले मलाई असहाय छोडेर जानुभयो। हे महाराज, श्रीकृष्णको सहायताले मैले एक्लै समुद्र जस्तो कौरवको सेना पार गरे। द्रोणाचार्य, भीष्म, कर्ण, अश्वत्थामा, जयद्रथ आदि वीरहरूले चलाएको शस्त्र अस्त्र उनै कृष्णका प्रभावले मलाई छुन पनि सक्दैन थियो। मलाई प्यारो गरी पार्थ, अर्जुन, साथी, कुरुनन्दन भनेर बोलाउनुहुन्थ्यो। हामी सधैँ सबै काममा सँगै हुन्थ्यौँ। आज म ती भगवानबाट बिछोडिएको छु। म शक्तिहीन भएको छु। द्वारिकाबाट मसित आउनुभएका श्रीकृष्णका रानीहरूमाथि गोपहरूले आक्रमण गर्दा मैले जोगाउन सकिनँ, म हारे। आज त्यही बाण, त्यही गाण्डीव धनु, उही म अर्जुन खरानीमा गरेको होम, कप्ट्याइले गरेको सेवा र बाँझोमा छरेको बिउ जस्तो भएको छु। द्वारिकामा ब्राह्मणका श्रापले र बारुनी मदिरा पिएर हाम्रा साथी सम्बन्धी आपसमा झगडा गरेर मारपिट गरेर नष्ट भइसके। पालन पोषण र सम्भार गर्ने श्रीकृष्णले यदुवंशीहरू र वीर राजाहरूलाई आपसमा लडाएर सङ्घार गराउनुभयो। ताप हरण गर्ने श्रीकृष्णको उपदेशले म प्रेममा मुग्ध भएको छु। सुतजी भन्नुहुन्छ, यस प्रकार गहिरो प्रेमले श्रीकृष्णको चिन्तन गर्दा अर्जुनको मन उज्ज्वल तथा शान्त भएको थियो। काममा व्यस्त रहँदा बिर्सिएको गीताको ज्ञान फेरि याद भयो। उनी ब्रह्मज्ञानी भए। शरीरको अभिमान नभएकोले अर्जुन जन्म मृत्युको आवागमनबाट मुक्त भए। भगवान श्रीकृष्ण परमधाम जानुभएको र यदुवंश नष्ट भएको समाचार सुनेर युधिष्ठिरले पनि स्वर्ग जाने विचारले हृदय भगवानमा लगाउनुभयो। काँडाले काँडा निकालेर दुवै काँडा फ्याँके झैँ श्रीकृष्णले यादव शरीरबाट पृथ्वीको भार हटाएर त्यसैलाई पनि त्याग गरेर अन्तर्ध्यान भएपछि अज्ञानीलाई अधर्ममा लगाउने कलियुग आयो। प्राणीहरूमा लोभ, असत्य, छलकपट, हिंसा आदि देखेर राजा युधिष्ठिरले आफ्ना नाति परीक्षितलाई हस्तिनापुरको र अनिरुद्धका छोरा वज्रलाई मथुराको राजा बनाउनुभयो। आफू राजपाट छोडेर सन्यास लिनुभयो। ममता र अहंकार त्यागेर बलियो विचार गरी वचन मनमा, मन प्राणमा, प्राण अपानमा, अपान मृत्युमा, मृत्यु शरीरमा, शरीर त्रिगुणमा, त्रिगुण प्रकृतिमा, प्रकृति आत्मामा र आत्मा अविनाशी ब्रह्ममा विलीन गराइदिनुभयो। अन्तमा परमब्रह्मको ध्यान गर्दै युधिष्ठिर पनि प्रस्थान गर्नुभयो। श्रीकृष्णका अनन्य भक्त भीमसेन, अर्जुन आदि पनि दाजुका पछि लागे। विदुरजीका प्रभास क्षेत्रमा शरीर त्याग्नुभयो। कलियुगको प्रभाव देखेर द्रौपदी भगवान श्रीकृष्णको चिन्तन गर्दै कृष्णमा नै मिल्नुभयो। हे शौनक, पाण्डवहरूका यस महाप्रयाणको कथा श्रद्धालुको निम्ति भक्ति र मोक्ष दिनेवाला छ भनी 15औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।